अब मैले जिम्मेवारी सम्हालेको आज झन्डै झन्डै अब यो 16औं महिना लाग्दैछ होइन। अब म आएदेखि सुरुमा चाहिँ अलिकति अब यो अलिकति प्रदेश र सङ्घको अलिकति संरचनामा अप्ठ्यारोपना भएको कारणले गर्दा सुरुमा त्यति राम्रो कामहरू चाहिँ गर्न पाइएन। तर पनि योजनाहरू बनाउँदै गएको थिएँ र त्यसलाई अहिले कार्यान्वयनको पक्ष भनेको लास्टको 6 महिनामा मात्र राम्रोसँग मूर्त रूप लिन पाइयो। अब गर्नुपर्ने सुधारहरू धेरै थियो। चरणबद्ध रूपमा अल्पकालीन दीर्घकालीन भन्ने खालका योजनाहरू हामीले बनायौँ। त्यसमध्येमा तुरुन्तै एड्रेस गर्नुपर्ने चाहिँ के थियो भन्दाखेरि एउटा म्यान पावर पक्ष होइन, जनशक्तिको कुरा अलि, त्यसपछि दोस्रो चाहिँ भौतिक सुविधाहरू संरचनाहरू चाहिँ अलिकति विस्तार गर्नुपर्ने र त्यसबाहेक चाहिँ अब के औजार उपकरणहरू हामीसँग पहिल्यैदेखि नभएको अवस्थामा त्यसमा त्यो पनि गर्नुपर्ने भएको हुनाले तिनवटा कुरामा फोकस गरेर गरे हो। अनि अब त्यसबाहेक त मैले भनि नै हालेँ, पहिला त अब कर्मचारीहरूको बिचमा हामीहरूको बिचमा एउटा होइन यो पोजिटिभ एटिच्युड भएर राम्रोसँग काम गर्नुपर्छ भन्ने उत्प्रेरणा जनाउनुको लागि त्यसमा टिमवर्कहरू गरियो। अनि त्यसपछि अब दोस्रो चरणमा चाहिँ के कामहरू गरेँ। ती काममा गरेको भनेको चाहिँ पहिला भौतिक संरचना एउटा यसको हार्डवेयर भनेर भन्छौँ, त्यो संरचना नै बन्नुपर्छ भन्ने हुनाले अब डिटेलमा त मैले भन्न धेरै समय लाग्ला। झन्डै झन्डै 40-44वटा कामहरू चाहिँ हामीले गर्ने लिस्ट बनाएका थियौँ। त्यसका झन्डै झन्डै 70% जति कामहरू चाहिँ सम्पन्न भए। अब छोटकरीमा भन्दा पानीको अभाव थियो, पानीको डिप बोरिङ भयो, एउटा अर्को डिप बोरिङ फेरि स्टार्टिङ हुँदैछ, त्यो काम भइरहेछ। अनि त्यसपछि अब विभिन्न फाँटहरूको सुधारहरू, निर्माण कार्यहरू, अलि रङरोगनदेखि लिएर टाइल लगाउने कामहरूदेखि लिएर सेवा विस्तारको लागि होइन अलि फराकिलो बनाउने भयो। अनि त्यसपछि वेटिङ एरियाहरू ठाउँ ठाउँ बनाउने, खानेपानीको आपूर्ति अर्को किसिमले गर्ने, खानेपानीको यो आरओ सिस्टम पनि जोडेको छौँ त्यहाँ। त्यसपछि फार्मेसीको कुरा भयो, फार्मेसी सधैँ लसमा जान्थ्यो, कुनामा थियो, अपायक ठाउँमा थियो, औषधिहरू पाइँदैन थिए। अनि त्यो चाहिँ अब अलिकति सहज हुने हिसाबले चाहिँ अलिक मुखैनिर राख्यौँ, त्यसबाट पनि धेरै आम्दानी भयो, कर्मचारीहरूको चाहिँ त्यसबाट तलबहरू पनि पूर्ति हुन थाल्यो। टेन्डर प्रक्रियाको बारेमा पहिल्यैदेखि सधैँ अब कुनै एउटा एकलोटी हिसाबले एकमुष्ट हिसाबले एउटै मान्छेहरूलाई व्यक्तिहरूलाई पर्ने खालको टेन्डर थियो भने यसपालिदेखि हामीले त्यसलाई अलिकति टुक्राएर आर्थिक पारदर्शिता हुनुपर्छ भन्ने हिसाबले त्यसलाई आइटम वाइज हिसाबले छुट्याउँदै छुट्याउँदै गएर धेरै मान्छेलाई टेन्डर पनि परेको अवस्था छ, एकदम खुल्ला हिसाबले गरेका छौँ होइन। अनि त्यसपछि अब कर्मचारीहरू वर्षौँदेखि चाहिँ आधा तलबमा तलब खाइरहेका थिए, श्रमको शोषणहरू भइरहेको थियो। अब अस्पताल अलिकति आफ्नो पोजिटिभ वेमा जान थालेपछि मैले यो चाहिँ समाधान गर्नुपर्छ भनेर सबैलाई चाहिँ त्यही अनुसार एकरूपता ल्याएर चाहिँ तलबको होइन वृद्धि गरेको थिएँ। यस्तै यस्तै कुराहरू हुन्। अब बस्ने ठाउँ सामान्य केही बस्ने ठाउँहरू पनि थिएन, त्यहाँ बन्यो होलान्। अब ठाउँ ठाउँमा माथि नयाँ नयाँ संरचना दाँतको विभागको लागि अनि नाक कान घाँटीको विभागको लागि पनि सेवाहरू विस्तार भए, ल्याब ठुलो बन्यो, त्यसमा पनि उपकरणहरू जडान भए। अनि त्यसपछि अब गाइने वार्डको कुराहरू भइ नै हाले, अपरेसन थिएटरमा चाहिँ एउटा बेड नयाँ थप्ने काम गऱ्यौँ, आइसियु 4 बेडको थियो एउटा एक्स्ट्रा बेड बनायौँ। अनि त्यसपछि पछाडिको एउटा यो पहिला पुरानो एउटा इन्सेफ्लाइटिस हल भन्ने थियो, जहाँ कि एउटा गोदाम जस्तो बनाएर धेरै फोहोरहरू थुपारेको अवस्था थियो, सबै सफा गरेर त्यसमा चाहिँ अब फिजियोथेरापीको एउटा ठुलो नयाँ युनिट चाहिँ बन्दैछ, सायद अब एक हप्ताभित्रमा त्यो पनि सञ्चालनमा आउँछ। अनि त्यहाँ रहेका अर्को वार्डमा रहेका चाहिँ ठुला ठुला यो लुगा धुने र सामानहरू, यो लन्ड्रीका सामानहरू जुन थिए ती सामानहरू चाहिँ नचलिरहेको खिया लागेको अवस्था थियो, त्यसलाई पनि सब रिपेयर गरेर त्यो एउटा मिस्त्री बोलाएर त्यो पनि अब आजभोलि नै चालुको अवस्था भइसकेको छ, एकचोटि यहाँले अब्जर्भ गर्न सक्नुहुन्छ। यस्तै यस्तै कुराहरू छन्, धेरै कुराहरू छन्, भौतिक सुविधाको कुरा त्यो भयो। अनि त्यसपछि अब अर्को कस्तो भन्दाखेरि अब यसपटक यो सिटी स्क्यानको पनि होइन अलिक विशेषकृत सेवा बढाउनुपर्छ, सिटी स्क्यानको पनि बजेट आएको छ, तर त्यसको लागि पूर्वाधारहरू यहाँ छैन। त्यही भएर हामीले चाहिँ एउटा अझ मल्टी स्टोरी टाइपको बिल्डिङ बनाउने, भुइँतलामा चाहिँ सिटी स्क्यान भयो, अल्ट्रासाउन्डहरू भयो, इकोकार्डियोग्राफीहरू भयो, अनि एक्सरेहरू भयो, ओपिजी भन्ने सेवाहरू सबै जाँच गर्ने सेवा चाहिँ तल राख्ने। त्यसको माथि चाहिँ हामीसँग आइसियुको सङ्ख्या कम छ, 5 बेडमा चाहिँ त्यसलाई कम्तीमा 15 बेडको बनाउने एक्सटेन्सन गर्ने, अनि सर्जरी र अर्थो वार्डलाई पनि बढाउने, अनि मेडिकल वार्डलाई पनि बढाउने भनेर त्यही खालको संरचना अनुसारले बढाउँदा बढाउँदा लाने भन्ने कुरा छ। धेरै छन् सुधारको कुराहरू, धेरै नै कोसिस गर्दैछौँ। इमर्जेन्सी फाँट देख्नुहुन्थ्यो पहिला होइन, अब त्यत्रो सानो खालको थियो, अहिले त्यसलाई ठुलो बनाऊ, त्यही कोठा फेरि रिपेयर गर्दैछौँ फेरि त्यहाँ चाहिँ एउटा अब यो सिबिआइसियु भन्छौँ, भेन्टिलेटर राख्ने त्यहाँ, जस्तो कि अब सर्पले टोकेका बिरामी, चोटपटक लाएर आएका बिरामीलाई अकस्मात कृत्रिम श्वास फेराउनु पऱ्यो भने हामीलाई कि त माथि आइसियुमा चढाएर लानु पऱ्यो कि त कहीँ रेफर गर्नु पऱ्यो। छोटो समयमा मान्छेको ज्यान पनि जाने सम्भावना हुन्छ। त्यसैले त्यो आधारभूत सेवा कमसेकम त्यहाँ पाओस् भन्नको लागि एउटा सेमी आइसियु भनेर सास फेराउने मेसिन त्यहाँ राखिहाल्ने होइन, इन बिट्विनमा त्यो मान्छेलाई बचाउन सकियोस्। अनि त्यही ठाउँमा चाहिँ एउटा सानो खालको अपरेसन गर्ने कोठा, इमर्जेन्सी परेको कोठा तुरुन्तै अपरेसन गरिहाल्ने हो, त्यस्तो खालको कोठा पनि त्यहाँ बनाउने तर्खरमा छौँ हामीहरू। अनि तपाईँले देख्नुभयो होला त्यहाँ टोयलेट कस्तो दुर्गन्धित थियो, 2-3 स्टेप चढेर जानु पर्थ्यो, टोयलेट त्यहाँको गायब भइहाल्यो, नयाँ टोयलेट यतापट्टि अलिकति टाइल्स लगायो, झिलिमिली देखिहाल्नुभयो। अरू ठाउँको टाइलहरू पनि के अरे टोयलेटहरू पनि बनाउनु पर्ने अवस्था छ, तिनीहरू भए। अब परिसरमा देखिहाल्नुभयो तपाईँले गेट, अब एउटा गेट चाहिँ बन्द छ, अब बन्द गरेको बेला पनि पहिला विरोधहरू आएको थियो, त्यसको के कारण थिए। अब अहिले चाहिँ बिचको गेट हामीले मूल गेट भनेर त्यसलाई बनाएर त्यसलाई ढोका बन्द गर्ने, प्लस त्यहाँ गार्डहरू राख्ने गरेर चाहिँ अलिकति ट्राफिक नियन्त्रण गरेका छौँ, भिजिटर नियन्त्रण भएको छ, ठाउँ ठाउँमा सिसिटिभी क्यामेराहरू जोडेका छौँ। कामहरू धेरै भइरहेछन्, धेरै हुँदैछन्। अलिकति असहज चाहिँ के भन्दा अब अहिले यहाँ यतापट्टि मेटर्निटी वार्डको ठुलो खालको बिल्डिङ बनिरहेको हुनाले अब त्यसबाट सरिया, यो बालुवा, गिट्टी यस्ता सामानहरू ल्याउँदाखेरि अलिकति फोहोरहरू हुने होइन, ट्राफिक व्यवस्थामा अलिकति गाह्रो अवस्था चाहिँ भइरहेको हो।
अब यस्तै यस्तै छन् यो भौतिक सुविधाको कुरा भयो। अनि अब म्यान पावरको कुरा गर्नुहुन्छ भने, सेवाको कुरा गर्नुहुन्छ, सेवा विस्तार भनेको अब पहिलेदेखि हामीलाई जरुरी भएको जस्तो अब मानसिक सेवा धेरै लामो समयदेखि अवरुद्ध थियो, त्यो मानसिकको सेवा पनि सुरु भएको झन्डै झन्डै अब 15-20 दिन भइहाल्यो। अनि त्यसपछि प्रयोगशालामा डाक्टरले रिपोर्ट दिँदैन थियो, अब डाक्टर आएको छ, त्यसको विशेषज्ञ भन्छौँ हामीहरू होइन, त्यो पनि नयाँ सेवा भइ नै हाल्यो। दाँतको खालको नयाँ विशेष खालको सेवा पनि सुरु भइ नै हाल्यो। यस्तै यस्तै कुराहरू छन् धेरै। अब हाम्रो योजना चाहिँ के हो भन्दाखेरि पहिला चाहिँ अब यो निर्माणको अलिअलि कुराहरूदेखि लिएर भौतिक संरचनामा राम्रो बनाइसकेपछि केही विशेष खालका औजार उपकरण जस्तो अझै पनि हामीसँग इन्डोस्कोपी छैन, इन्डोस्कोपी लिन पाए हुन्थ्यो। अनि त्यसपछि अब 4D colour ultrasound भनेर भन्छ, रङ्गिन खालको भिडियो एक्सरे एक प्रकारको, त्यस्तो सेवाहरू भए। अनि अब भेन्टिलेटर हामीसँग सास फेराउने मेसिन माथि आइसियुमा एउटा मात्रै छ। अब एउटा बिरामी कोही सास फेराउनु अर्को सास फेराउने मेसिन राख्नुपर्ने आयो भने त्यो बेलामा हामीसँग अर्को सेवा छैन, मान्छे फेरि जानुपर्ने हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ कम्तीमा 3-4 वटा भेन्टिलेटर किन्ने, त्यसो गरेर होइन त्यो खालको योजनाहरू बनाइरहेछौँ। अब हेरौँ कतिसम्म सफल भइन्छ। अब विशेषज्ञ डाक्टरहरूमा चाहिँ अब सामान्यतया अब हुँदै नभएको सेवा भनेको हामीसँग अब एउटा चाहिँ युरोलोजी सेवा सुरु गर्नुपर्छ जस्तो लाग्छ है, त्यो भयो। अनि मुटुको रोगको विशेषज्ञ सेवा भयो। अब न्युरो भनेको अलिक परको कुरा हो, तर पनि हामी माग्छौँ, विज्ञापन माग्छौँ त के हुन्छ, समन्वय गर्छौँ कहीँबाट अथवा समन्वय गरेर पनि आउन सक्छन् कि भन्ने खाले त्यो पनि गर्छौँ। जति सक्दो अब प्रदेशको रेफरल अस्पताल, प्रादेशिक अस्पताल भावनाले सरकारले पनि यसलाई चाहिँ अब अपग्रेड गर्नलाई सम्बोधन गर्नै पर्यो। हाम्रो तर्फबाट हुने काम हामी गर्दै गर्छौँ है। विशेषज्ञको अभाव भएको कारणले गर्दाखेरि अलिकति असहज चाहिँ होला, तर अब कोसिस गरौँ, हेर्दै जाउँ, आशावादी हौँ, पोजिटिभ थट बनाऊँ। हजुरहरू सबैको मलाई सहयोग चाहिन्छ होइन। अब ममा भएको केही कमी कमजोरीहरू देखाइदिनुहोस्, औँल्याइदिनुहोस् है, अगाडि बढ्दै जाउँ, मिलेर बढौँ, पक्कै पनि अस्पताल राम्रो हुन्छ।